हेलो मित्रहरू, नमस्कार। म अहिले यो चर्चमा आइपुगेको छु, जुन चर्च निर्माण हुँदैछ। भव्य चर्चको निर्माण कार्यमा यहाँका मित्रहरू लाग्नुभएको छ। चर्च पवित्र होस् भन्ने हिसाबमा जिल्लाभित्र रहेका विभिन्न स्थानबाट मान्छेहरू यहाँ एक दिन मात्र भए पनि आफ्नो श्रमदान गर्न आउने गर्दछन्। यसपटकको बर्खे बिदामा धेरैजना विद्यार्थीहरू आवासीय रूपमा यो चर्चमा काम गर्न पुगे। रोल्पा नगरपालिका वार्ड नम्बर 10बाट एकजना दिदी श्रमदान गर्नकै लागि यो चर्चमा आइपुग्नुभयो। भदौको 1 गते दिनभरि श्रमदान गर्नुभयो अथवा चर्चमा काम गर्नुभयो। साँझ सुत्नुभयो। मध्यरातमा अविरल वर्षाका कारण आफू सुतेको नजिकको वाल भत्किँदा उहाँको दुःखद निधन भयो। यसले हामीलाई अत्यन्तै दुखित बनाएको छ। जात एउटा कुरा हो, धर्म अर्को विषय हुनसक्छ, समुदाय पनि अर्को विषय हुनसक्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मानव र मानवीयता नै महत्त्वपूर्ण कुरा हो। यहाँ भव्य चर्च बन्दैछ, बन्नु पनि पर्छ। यो एउटा विकास क्रमको माग पनि होला। यति भव्य भवन, यस्तो महल बन्दैछ, तर अहिलेको दुर्घटनाले के देखाउँछ भने प्राविधिक रूपमा हामीले कतै कमजोरी त गरेका छैनौँ। यो कुरालाई पनि सच्याएर हामी अगाडि बढ्नुपर्छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। घाइते अपाङ्ग जो हुनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृतकको परिवारमा समवेदना व्यक्त गर्दछु। कतिजना सुत्नुभएको थियो? यो कोठाभरि 3जना मात्रै?
हजुर।
अन्त अरू मान्छे अन्त पनि सुतेको थिए?
अफिस र स्टोरमा।
अरू त्यहाँ कतिजना हुनुहुन्थ्यो टोटल राति सुतेको?
10जना।
10जना मध्ये 3जना यहाँ सुत्नुभयो?
हजुर।
तपाईँ यहाँ सुत्नुभयो?
हजुर।
2जना के त्यहाँ?
हजुर।
कहाँनिर हुनुहुन्थ्यो उहाँ? यहाँनिर?
बिन्याला।
नमस्ते।
उता परे।